Hi guys, welcome to my new video Sewane झोले। जय मसीह। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला गाइस, म पनि सन्चै छु। र म चाहिँ कहाँ आएको भन्दाखेरि चाहिँ ग्रिन पार्क एक्सटेन्सनमा आएको, किनभने यहाँ चाहिँ डिडिए भवन छ। अन्त यहाँ चाहिँ सबैजना सिक्किमबाट बिमार भएर आउनु हुँदो रहेछ होइन। अन्त म पनि फर्स्ट टाइम आएको आज, दादा बिमार भएर आएको नि त म चाहिँ यहाँ चाहिँ। अन्त यहाँ चाहिँ डिडिए भवनमा आएको म चाहिँ। डिडिए भवनमा मेरो दादालाई भेट्नु, बिमार हुनुभएको रहेछ, आउनु भएको रहेछ। अघि मात्रै थाहा पाएको नि त दादा दिल्ली यहाँ आउनु भएको छ, दिल्ली आउनु भएको छ भनेर। अन्त म पनि भेट्नु आइहालेँ, किनभने दादा र म चाहिँ 12 वर्षमा भेट हुँदैछ। एक तरफ खुसी छु, एक तरफ म दुखी छु, किनभने एक तर्फमा दादासँग म 12 वर्षमा भेट गर्दैछु र एक तर्फमा दादा बिमारी हुनु भएर आउनु भएको रहेछ। र कुनै समय मलाई 12 वर्ष अगाडि दादाले मलाई काम दिनुभएको थियो, मलाई दुःख पर्दा काम दिएर पनि धेरै मतलब हेल्प हुन्छ नि त होइन। म चाहिँ जाँदैछु डिडिए भवनतिर, हेर्दै जानु होला गाइस। आया, मैले चाहिँ दादालाई के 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 जातिहरू बोकिदिएको छु होइन। अब के लगिदिनु है बिमारीलाई, मलाई त त्यस्तो थाहा पनि हुँदैन गाइस। म त जे छ त्यही जे देख्छु म त्यही बोकेर आउँछु गाइस होइन। अन्त म यति खुसी थिएँ दादा आउनुभयो भनेर होइन। अब 12 वर्षमा दादा र म भेट हुँदैछ, तर अब दादा चाहिँ बिमार भएर आउनु भएको भनेर चाहिँ दुखी छु होइन। अन्त हुन्छ, अहिले दादा यदि भिडियोमा आउनु चाहन्छ भने म दादालाई भिडियोमा ल्याइहाल्छु, र दादा यदि भिडियोमा आउनु हुँदैन भने चाहिँ म तपाईँहरूलाई यहाँको बारेमा तपाईँहरूलाई अलिक बताइदिन्छु गाइस। देखिहाल्नु भयो होला तपाईँलाई, यहाँ देख्नुभयो, यहाँ छ बोर्ड चाहिँ। यहाँनिर चाहिँ बस्नुहुँदो रहेछ, जति पनि सिक्किमबाट आउनुहुन्छ नि बिमारीहरू चाहिँ यहाँ बस्नुहुन्छ है गाइस। र अझै पनि म भित्र गएर बुझ्छु तपाईँहरूलाई, अझै जति बुझ्छु त्यति तपाईँहरूलाई इन्फर्मेसन दिइहाल्छु है। तपाईँहरूलाई म अब यहाँभित्र जान्छु र फाइनली गाइस म चाहिँ यहाँनिर के हो डिकेके होइन, डिकेके भवन आएर पनि दादालाई भेटिसकेको छु। बिमारी दादा चाहिँ यहाँ हुनुहुन्छ। दादालाई मेरो भ्लगमा ए मेरो च्यानलमा स्वागत छ।
Thank you.
यहाँ दादालाई स्वागत छ।
Thank you बहिनी तपाईँलाई।
अन्त मैले चाहिँ दादालाई भेटिसकेँ, खुसी लाग्यो, किनभने दादा ठिकै हुनुहुँदो रहेछ होइन। मलाई अब राम्रो हो नि त यतिको, मैले चाहिँ सोचेको थिएँ अब न सिरियस हुनुहुन्छ जस्तो लागेको थियो, र पनि यतिको भगवान्ले साथ दिइराख्नु भएको रहेछ दादालाई चाहिँ होइन। अन्त अझै पनि भगवान्ले साथ दियोस्, छिटो रिकभर होस् होइन दादा।
Yes, thank you.
फेरि फेरि हामी भेट्ने नै छौँ होइन, आइरहेको छु नि म दादा, जब तक दिल्लीमा हुनुहुन्छ दादा म भेटिरहेको छु। अन्त दादा र मेरो चाहिँ 12 वर्ष पछिको भेट हो र खुसी पनि छु। अब त्यही हो, अलिकति दुखी भनेको बिमार भएर हो, तर पनि अब ठिकै छ दादा, रिकभर छिटै हुनुहुन्छ। अन्त भोलि दादा हस्पिटल जानुहुँदैछ, अहिले चाहिँ यहाँ डिडिए भवनमा हुनुहुन्छ र भोलि चाहिँ दादा एम्स हस्पिटल एडमिट हुनुहुँदैछ होइन दादा। ओके, भोलि चाहिँ दादा डक्टर भेट्नु जानुहुँदैछ। अब भोलि के हुन्छ कस्तो हुन्छ, र म त मेरो दादा हो, म भेटिहाल्छु मेरो दादालाई गाइस। ओके, यहाँनिर देख्नुभयो होला गभर्मेन्ट अफ सिक्किमको अगाडि नै छौँ है हामी, बोर्डको अगाडि नै छौँ। दादाको छोरा हेर्छ, तिम्रो अलिकति यस्तो गर त, तिमी त कति कति गोरो छ हेर्नु त, कस्तो राम्रो छ।
नाम त
नाम के हो रे बाबु?
डेन्ड्री लेप्चा।
डेन्जु लेप्चा?
डेन्ड्री लेप्चा।
डेन्जी लेप्चा। डेन्जी लेप्चासँग पनि भेट भयो। ल हेर्दै गर्नु ल, मेरो भ्लग हेर्दै गर्नु ल, सधैँ मलाई सब्सक्राइब
आरोही बहिनीलाई भेटेर खुसी लाग्यो, किनभनेदेखि उहाँले हामी गिताङबाट, सिक्किम गिताङबाट थियो, उहाँले पनि गिताङ भ्रमण गरिसक्नु भएको रहेछ 12 वर्ष पहिला। अनि त्यो कारणले हामी उहाँसँग पनि भेट्नु पायो, साह्रै खुसी लाग्यो। अनि उहाँको ब्लगलाई पनि ब्लगमा हामीलाई स्वागत गरेको निम्ति हामी तपाईँलाई धन्यवाद।
नगेन अङ्कल चाहिँ दामी छ तर।
हो। ल भाइ मेरो च्यानललाई के गरिदिनु भनेर भनिदिनु न।
सब्सक्राइब गरिदिनुहोस्,
ओके, भाइले भन्नुभयो,
लाइक पनि गरिदिनु नि फेरि,
लाइक गरिदिनुहोस्, कमेन्ट गर्नुहोस्।
यता पनि आर्मी भाइले भन्नुभयो, यता पनि आर्मी दादाले भन्नुभयो।
कमेन्ट पनि गरिदिनु फेरि, छिट्टो सक्नुपर्छ मान्छे।
यता चाहिँ आर्मी दादाको छोरा, अन्त उहाँ चाहिँ बिमारी त।
हामीलाई पनि दिन्छ नि त पैसा होइन?
दिन्छु नि कमा। ल पर्खिन, 1 लाख सब्सक्राइब भयो भने थाइल्यान्ड जाने छ म प्लान, तपाईँहरूलाई थाइल्यान्डबाट यसो हाई।
गिताङ पनि भिजिट आउनुहुन्छ नि त हाम्रो गिताङमा होइन?
एक दिन आउँछु, आउँछु जरुर आउँछु भाइले भन्नुभयो। म
नगेन सरको गाडी पनि देखाइदिनु न, उहाँ दिल्लीमा
उहाँ चाहिँ यहीँनिर ड्युटी गर्नुहुन्छ र उहाँको चाहिँ गाडी नयाँ नयाँ हो।
तपाईँको नयाँ गाडी
भर्खर निकालेको
लानु न, बोल्नु न, लु लानु।
होइन, भयो त नि, होइन
होइन, कति भयो लिनु भएको भन्नु त?
एक साल भयो, एक साल।
पुरानो हो कि
अन्त 1 साल भइसकिसकेको छ दादाको गाडी लिएको। गाडी पनि हेरिदिनुहोस् ल। अब यहाँ दिल्लीमा बसेर नि गाडी किन्नु सफल भएको हो, यहाँ देखिहाल्नु भयो होला है दादा। यहाँ हामीले चाहिँ दादालाई हल्का रमाइलो गरिराखेको छौँ हामी चाहिँ बातहरू गर्दै, किनभने दादा बिमारी हुनुहुन्छ, दादालाई हल्का रमाइलो पनि गर्नुपर्छ नि त, हो किन भन्छ दादा।
अन्त नि बिमारी भएर त्यस्तो बेसी फ्रस्ट्रेट हुन्छ नि त बसेकोले होइन, त्यही कारणले गर्दा हल्का मजाक पनि गर्नुपर्छ। दादा छिटै जाति हुनुभयो भने, जाति त हुन्छ हुन्छ, छिटै जाति भयो भने यसो दादालाई म हल्का घुमाइदिन्छु दिल्ली पनि।
ओके
हुन्छ, ओके, हामी फेरि भेट्नेछौँ गाइस। राम्रो छ।
फाइनली गाइज म चाहिँ दादासँग नि भेटिसकेँ र म चाहिँ अब यहाँबाट निक्लिनु पर्ने हुन्छ। र यहाँको इन्फर्मेसन चाहिँ म के दिनु चाहन्छु भन्दाखेरि चाहिँ मलाई चाहिँ यहाँ एकदमै राम्रो लाग्यो गाइस, किनभने डिडिके भवन चाहिँ। अन्त अर्को कुरा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यहाँ चाहिँ एकजनाको एक रात बसेको 75 रुपिस रहेछ होइन। अन्त त्यहाँदेखिको पकाएर तपाईँहरूले आफ्नो सामान छ र तपाईँहरू त्यहाँ पकाएर यदि खानुहुन्छ भने त्यहाँनिर 10 रुपिस लाग्दो रहेछ। अन्त सिक्किम गभर्मेन्टले एकदम राम्रो गर्नुभएको रहेछ र तपाईँहरू उताबाट आउँदाखेरि सिक्किम गभर्मेन्टसँग बात गरेर आउनुभयो भने चाहिँ तपाईँहरूले टिकट पनि त्यहाँनिर फ्री पाउने रहेछ आउने जानेको। अन्त त्यही हो, तपाईँहरू उताबाट आउने कोही हुनुहुन्छ भने पनि तपाईँहरूले डिडिके भवनमा तपाईँहरू आउनु सक्नुहुन्छ। उहाँ जो हुनुहुन्छ बात गरेर सिक्किममै बात गरेर तपाईँहरू आउनु सक्नुहुन्छ। त्यहाँ बात गरेर आउँदाखेरि चाहिँ तपाईँहरूले टिकट पनि फ्री पाउनु हुने रहेछ यहाँनिर होइन। अन्त यहाँ चाहिँ एकदमै राम्रो छ। तपाईँहरू फेरि यहाँ आएर तपाईँहरूले होटल लिनुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि अब 1500देखि 2000सम्म हुन्छ। अन्त तपाईँहरू रेन्टहरू लिनुभयो भने 6000हरू 7000 त्यस्तो हुन्छ नि त होइन। त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले डिडिके भवनमा आउनु सक्नुहुन्छ र पैसा पनि सेभ हुन्छ र सबै कुरो सेभ हुन्छ नि त्यहाँनिर। अब तपाईँहरूलाई किनभने सिर्फ हस्पिटलको खर्च र हिँड्नुको लागि खर्चहरू लिएर आउनु सक्नुहुन्छ। अन्त यो भिडियो चाहिँ म यहीँनिर एन्ड गर्दैछु र तपाईँहरू पनि यदि कोही नयाँ हुनुहुन्छ भने मलाई सब्सक्राइब गरिदिनु होला। मन पऱ्यो मेरो भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु।